मित्रहरू नमस्कार, म भीम किराँती याक्थुङसा। फागुन 21 गते निर्वाचन देशको अधिराज्यभरि सम्पन्न भइसके पश्चात फागुन 21 गतेको निर्वाचनमा प्रत्यक्षतर्फ जो जो प्रतिनिधिको रूपमा उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूले अहिले निर्वाचन आयोगले तोके बमोजिम उहाँहरूले चुनाव लड्दै गर्दाखेरको खर्चहरू अथवा निर्वाचन आयोगलाई बुझाउने अहिलेको समय चलिरहेको छ। त्यसै क्रममा पाँचथर जिल्लाबाट प्रत्यक्ष रूपमा विजयी हुनुभएका नेपाली काङ्ग्रेसका नवनिर्वाचित सांसद नरेन्द्र कुमार केरुङज्यूले पनि आफ्नो निर्वाचन खर्च पेश गर्नुभएको रहेछ निर्वाचन आयोगमा। र उहाँले उहाँको खर्च निर्वाचनमा चाहिँ कति भयो भन्दाखेरि 28,84,000 उहाँले पेश गर्नुभएको छ। र त्यसको ठिक विपरीत हेरौँ है त, श्रम संस्कृति पार्टीले निर्वाचन अवधिभरि लगभग हाम्रो 4 देखि 5 लाख अथवा त्योभन्दा धेरैमा 10 लाखको बिचमा छ हाम्रो निर्वाचन लडिरहँदाको खर्च। अब नेपाली काङ्ग्रेसले त्यत्रो धेरै 28 लाख खर्च गरेको छ र त्यो चाहिँ कहाँ कहाँ युज भयो भन्ने कुराहरू त्यो विभिन्न ठाउँमै होला। तर विशेष गरेर के भएछ अथवा के चाहिँ छ भन्दाखेरि यसो सुन्दै गर्दाखेरि अहिले गाउँघरहरू हामीले बुझ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले अनि नेकपा एमाले पनि यो हाम्रो पाँचथरको अधिकांश भूभागमा पैसा खर्च गरेर भोटर्सहरूलाई किन्ने खालको काम भएको रहेछ। त्यो हामीले जानकारी प्राप्त भएको छ। अनि कसैले प्रलोभनमा पार्ने अनि पैसा दिने होइन, खुवाउने खालको होइन, मासु भात खुवाउने त्यस्तै खालकोहरू, पेट्रोल हालिदिने खालको कार्यहरू गरेर नेपाली काङ्ग्रेसले आज सबैभन्दा धेरै सम्भवतः यो हुनसक्छ निर्वाचन आयोगमा 28,84,000 यो चुनावी खर्च पेश गर्नुभएको रहेछ। अब श्रम संस्कृति पार्टीले जसोतसो विदेशिएका नेपालीहरू दाजुभाइहरूलाई आह्वान गरेर 5 देखि 7 लाखसम्म उठाइया थियो। अनि त्यसले त भ्याउने कुरै भएन। हेर्नु है, भनेको के हो भन्दाखेरि अझै पनि पहाडी भेग हुँदी नेपाली जनताहरू पैसामै बिक्ने गरेको छ चुनाव आउँदाखेरि। र विभिन्न राजनीतिक दलहरूले उनीहरूको स्तर हेरेर, बौद्धिकता हेरेर, उनीहरूको अवस्था हेरेर उनीहरूलाई एउटा पशु सोच रहर दाम लगाउने गरिएको छ। तसअनुसार पनि नेपाली काङ्ग्रेसले त्यसरी धेरै ठाउँमा यो पाँचथरकै सन्दर्भमा पनि मतदाताहरू किनेको हामीलाई जानकारी प्राप्त भएको छ। हामी त्यसको प्रमाण पनि पेश गर्न सक्छौँ यदि चाहियो अथवा खोजियो भने, खोज्नुभयो भने। अब 28,84,000 हेर्नु है, चुनाव जित्दै गर्दाखेरि, चुनाव लड्दै गर्दाखेरिको मात्र खर्च त्यत्रो आएको रहेछ, 28,84,000। अब यो कहाँबाट पुर्ताल गर्ने त भन्दाखेरि संसदको अहिलेको रेसियोमा संसदको तलब भनेको लगभग 66,070 हुन्छ। त्यसलाई 5 वर्षको लागि डिभाइड गर्दाखेरि 39 लाख समथिङ होला। त्यहाँबाट पुर्ताल सम्भव नहुन सक्छ, किन भन्दाखेरि खर्च धेरै आइसकेको छ र त्यो खर्च अझै धेरै खर्चहरू लाग्ने हुन्छ क्या। नेपालमा एउटा सांसद हुनु त निर्वाचन आयोगले 33 लाख खर्च गर्न मिल्ने भनेर निर्वाचन आचार संहिता तोकेको थियो, तर पाँचथरको सन्दर्भमा निर्वाचन लड्नको लागि जम्मा जम्मी धेरै धेरैमा 10 लाख मात्रै चाहिँदो रहेछ क्या। किन भन्दाखेरि अब हामी पनि श्रम संस्कृति पार्टीको तर्फबाट पाँचथरको 60वटै वार्डमा डुलिएको छ, त्यसैले पनि हामीलाई चाहिँ थाहा छ। अनि 10 लाखले हुँदो रहेछ, तर यहाँ भनेको 28,84,000सम्म खर्च गरिएको छ एउटा उम्मेदवारले भनिसके पश्चात। अब उहाँहरूले हेर्नु है, 28,84,000 खर्च गरेको उम्मेदवारले के त्यही 5 वर्षकै आफ्नै संसद भत्ताबाटै असुल गर्छ त भन्ने प्रश्न हो। पक्कै पनि मलाई त त्यो जस्तो लाग्दैन। तपाईँहरूलाई के लाग्छ भन्नुहोस् त।